जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 6 मा पर्ने जारिमघाट खोलामा पक्की पुल नहुँदा समस्या भएको छ। भौगोलिक रूपमा डोटीको जोरायल गाउँपालिकाका 6वटा वडामध्ये वडा नम्बर 5 र 6 दुर्गम वडा हुन्। बर्खायाममा खोलाको पानीको बहाव उच्च हुने भएकाले यातायातका साधन चलाउन समेत समस्या हुने गरेको छ। सबै वडाहरू सडक सञ्जालमा जोडिएका भए पनि वर्षातको 3-4 महिना बाइक र ट्र्याक्टर बाहेक अन्य सवारी साधन पूर्ण ठप्प हुने गरेको स्थानीयले बताएका छन्। पक्की पुल नहुँदा खोलामा रहेको वर्षौं पुरानो र साँगुरो झुलङ्गे पुलबाटै जोखिम मोलेर बाइकमा बिरामी अशक्तहरूलाई गाउँदेखि अस्पतालसम्म पुर्याउने गरेको र वर्षातको समयमा गाडी नचल्दा तरकारी समेत कुहिएर जाने गरेको स्थानीय शेरबहादुर बोगटीले बताउनुभयो।
मोटरसाइकल जाने हुनाले मैले अहिले गडसेराको बिमारीलाई र एकदम बुढा मान्छे हुन्छन् नि, तिनीहरूलाई आवाजात यातायातसम्म पुर्याउने काम मैले अहिले गरेको छु। गाडी बोकेर नै जानुपर्छ। र हाम्रो त उता गडसेरातिर अहिले त्यो तरकारी प्याज आलु भन्छ नि, त्यो पुरै खतम छ।
जारिमघाटमा पक्की पुल नहुँदा वर्षभरि यातायातका साधन चल्न सक्दैन, जसले गर्दा यहाँका स्थानीयले उत्पादन गरेको कृषि उपज बजारसम्म पुर्याउन समस्या हुँदै आएको छ भने बिरामीलाई बोकेर अस्पतालसम्म पुर्याउनु पर्ने अवस्था रहेको छ। पुल निर्माणका लागि प्रधानमन्त्री सहित विभिन्न सरोकारवाला निकायमा ज्ञापन पत्र बुझाएको जोरायल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गणेश बोहराले बताउनुभयो।
जारिमघाटमा एउटा मोटर पुल नबन्दाखेरि यहाँका किसान दाजुभाइ लगायत आम सर्वसाधारण नागरिकहरूले 12 महिना गाडी नचल्ने भएको कारणले गर्दाखेरि यहाँ उत्पादन जति पनि तरकारी फलफुल लगायत आम जति पनि मान्छेहरू बिरामी हुन्छन् ती मान्छेहरूलाई पनि यहाँका दाजुभाइहरूले स्ट्रेचरमा डोकोमा बोकेर 1-1.5 घन्टाको बाटोमा बिपिनगर गाडीसम्म पुगाउनु पर्ने अवस्था सबैलाई थाहा नै छ।
उक्त पुल बहुचर्चित खुटिया दिपाल जोड्ने फास्ट ट्र्याक अन्तर्गत पर्दछ, तर विडम्बना चुनावी एजेन्डामै सीमित रहने गरेकाले आम जनताका लागि झुट्टा सपना बाँडे झैँ भएको छ। एकेन्द्र चन्द, सार्वजनिक प्रसारण संस्था, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।